दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डल र मसँग प्रतिस्पर्धी गर्न आउनुभएका मित्रहरू र अन्य दर्शक महानुभाव सम्पूर्णमा मेरो तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज मिति 2081 साल 5 महिना 29 गते बाल दिवसको अवसरमा खैरहनी नगरपालिकाले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म आफूले आफूलाई गौरवान्वित व्यक्त गरेको छु। सर्वप्रथम म शीर्षकलाई परिभाषित गर्न चाहन्छु, बाल मैत्री स्थानीय शासनमा सरोकारवालाको भूमिका। सभापति महोदय, बाल मैत्री स्थानीय शासन भनेको के हो त? बाल मैत्री स्थानीय शासन भनेको बाल अधिकारहरूलाई सुनिश्चित गर्दै बालबालिकाहरूलाई प्रविभेदीकरण, सुरक्षित, स्वास्थ्य र समृद्ध वातावरण प्रदान गर्ने प्रक्रिया हो। बाल मैत्री स्थानीय शासन, बाल अधिकारको बारेमा आवाज उठाउने पहिलो व्यक्ति बेलायतका फोटो पत्रकार एग्लान्टाइन जब हुन्। उनले प्रथम विश्वयुद्धको समयमा आवाज उठाएका थिए। नेपालमा बाल अधिकार कहिले आएको हो त? विक्रम सम्वत 2047 भदौ 29 गतेबाट नेपालमा बाल अधिकार लागू भएको हो। बाल अधिकारका पनि केही क्षेत्रहरू रहेका हुन्छन्, 4 क्षेत्रहरू रहेका हुन्छन्, जस्तै बाँच्न पाउने अधिकार, बाल संरक्षणको अधिकार, बाल विकासको अधिकार र बाल सहभागिताको अधिकार। यिनीहरूका पनि केही सूचकहरू रहेका हुन्छन्, जस्तै बाल बचाउको 14वटा, बाल संरक्षणको 10वटा, बाल सहभागिताको 6वटा, बाल विकासको 6वटा गरी सेवा प्रवाहका 36वटा सूचक हुन्छन् भने संस्थागत सूचक 15वटा गरी 51वटा सूचकहरू रहेका छन्। यी 51 सूचकहरू पुरा भएको खण्डमा मात्र बाल मैत्री स्थानीय शासन वा स्थानीय नगर भन्ने कहलाउन सहज हुन्छ। त्यसै गरी बाल मैत्री स्थानीय शासनमा सरोकारवालाको भूमिका। बाल मैत्री स्थानीय शासनमा सरोकारवालाहरू को को हुन् त? बाल मैत्री स्थानीय शासनमा सरोकारवालाहरू स्थानीय सरकार, विद्यालय र बालबालिका स्वयं, अभिभावक, समुदाय लगायत विभिन्न खालका संस्थाहरू हुन्। स्थानीय संस्था, सरकार लगायत यिनीहरूका के के भूमिका हुन्छ त? स्थानीय सरकारको भूमिका रहेको हुन्छ नीति निर्माण गर्ने, बजेट विनियोजन गर्ने, बाल अधिकार संरक्षणका लागि विभिन्न खालका नियमहरू लागू गर्ने र बाल अधिकार संरक्षणको लागि आवश्यक पूर्वाधारको निर्माण गर्ने रहेको हुन्छ। त्यसै गरी विद्यालयको के भूमिका रहेको हुन्छ? बालबालिकाहरूलाई विभिन्न खालका अवसर प्रदान गरेर उनीहरूको प्रतिभा क्षमताहरूलाई बाहिर ल्याउनलाई सहयोग गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्ने विद्यालयको भूमिका रहेको हुन्छ। समुदायको के हुन्छ त? बाल श्रम, बाल शोषण जस्ता बाल दुर्व्यवहार, बाल विवाहको अन्त्य गर्नमा सबैभन्दा ठुलो भूमिका समुदायले खेलेको हुन्छ। त्यसै गरी अभिभावकको के हुन्छ त? बालबालिकाको स्वास्थ्य, गुणस्तरीय जीवनको लागि सबैभन्दा ठुलो भूमिका बालबालिकाको लागि अभिभावक हुन्छन् र बालबालिकाले स्वयं आफू के गर्छ त? त्यो बालबालिकाले आफ्नो अधिकारको संरक्षण गर्ने र बालबालिकाले आफ्नो अधिकारको संरक्षण गरेर सचेतना फैलाउने, आफू जस्ता व्यक्तिहरू अन्यायमा परेका छन् भने न्याय दिनको लागि स्थानीय सरकारसँग माग गर्ने जस्ता कार्यहरू बालबालिकाले गरेका हुन्छन्। त्यसै गरी स्वास्थ्यकर्मीले के गरेको हुन्छ त? स्वास्थ्यकर्मीले बालबालिकाको स्वास्थ्यमा विशेष गरी ध्यान दिएको हुन्छ, खोप जस्ता आधारभूत आवश्यकताहरू प्रदान गरेको हुन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने बालबालिकाहरूलाई किन बालमैत्री स्थानीय शासन किन हुनु छ त? र मानव विकास, सामाजिक विकास र जस्तै आर्थिक विकासमा सहयोग पुऱ्याउँछ। मानव विकासमा कसरी पुऱ्याउँछ त? मानव विकासमा स्वस्थ बालबालिका बनाउँछ, बालिकाका साथै विभिन्न भूमिका खेल्छ भने राजनीतिक विकासमा सुशासन जस्ता कार्यहरू गर्दछ। त्यसै गरी आर्थिक विकासमा दक्ष जनशक्तिको उत्पादन, उत्पादकताको वृद्धि र दिगो विकास कायम गर्छ। सामाजिक विकासको क्षेत्रमा कसरी सहयोग पुऱ्याउँछ त? सामाजिक विकासमा समाजमा सकारात्मक परिवर्तन ल्याएर त्यसका साथै समाजमा राम्रा कुराहरू ल्याई समाजमा सक्रियता बढाउँछ, समुदायको सक्रियता बढाउँछ। यस्ता सक्रियताहरू भयो भने बालमैत्री हामी सबैको आशा के छ भने र सपना के छ भने हाम्रो खैरहनी नगरपालिका मात्र नभई सबै नगरहरू पनि बालमैत्री स्थानीय होस् भन्ने हुन्छ। त्यसैले हामीले आफ्नो बालमैत्री नगर बनाउनका लागि आफ्नो क्षेत्र, आफ्नो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।